नमस्कार सेवा सम्पूर्णमा। आज हामी चाहिँ दिदी र म, दिदी गाई जात्रा हेर्न आएको है।
हजुर, गाई जात्रा हेर्न आएको यहाँ।
गाई जात्रा हेर्न,
आफ्नै जात्रा होला जस्तो छ।
भक्तपुरको गाई जात्रा हेर्न आएको छौँ बेलुकाखेरि। सबैजनाले हेरेर लाइक सब्सक्राइब कमेन्ट अवश्य नै गरिदिनुहुन्छ भन्ने आशा छ। हामी चाहिँ दिदी र म यस्तो छ मान्छेको भिड,
त्यहाँबाट ट्राफिकले पक्राइरहेको छ कि उता जाँदिँदैन।
कहाँ गाडी मान्छे त कति छ, अनि झन् गाडी नै जान्दियो भनेदेखि त के होला।
अब त्यहाँबाट मान्छे छिर्नै गाह्रो हुन्छ।
ल भक्तपुरको गुहे पोखरी है यो चाहिँ। ए
फोहोर छ क्या यो।
तर पहिलेको भन्दा त सफा छ, पहिलेको भन्दा त। पहिले त धेरै फोहोर नि।
कस्तो फोहोर यो।
भक्तपुरको गुहे पोखरी, मान्छेको बजार, गाई जात्रा भन्दा नि मान्छेको बजार। हेर्नु त मामा मामा कसरी जानु है दिदी यस्तोमा। ओ मान्छेको बजार,
उहिले मान्छे
मामा मामा हामी बजारमा हिँड्ने है, हामी पनि बजारमा हिँड्ने।
पानी फ्री।
मान्छेको जात्रा के है। भक्तपुरको जात्रा है, भक्तपुरको गाई जात्रा। घिन्ताङ घिसी होइन त? घिन्ताङ घिसी, घिन्ताङ घिसी दरबार स्क्वायरभित्र छिरियो है अब भिडमा। ल दरबार स्क्वायरभित्र त यस्तो भिड अन्त।
जात्रा प्रभु, ल हेर जात्रा हेर्ने मान्छे भक्तपुर दरबार स्क्वायरमा। ल यहाँ पनि त्यत्तिकै।
अघि पानी परे भएर धेरै नआएको, अब झन् आउँछ मान्छे।
मान्छे त कति हो कति। ए आउने होला नि त, कि तल पुऱ्याइसक्यो हो कि। ल आमामा मान्छेको भिडमा दिदीबहिनी जात्रा हेर्न आएको आज हामी मान्छेको जात्रा हेर्दै ठिक्क भयो। भक्तपुरको गल्ली गल्लीमा हिँड्दै भिडमा कला संस्कृति ल भिड। पान्तले मन्दिर, पान्तले मन्दिरभरि मान्छे।
यहाँ जानै मिल्दैन।
भिडमा कसरी जाने होला त है आज? आमामामामा, अलिअलि मात्रै भिड छैन है जात्रा। ल है जात्रा हेर्नेको भिड, मान्छेहरू आउँदै हुनुहुन्छ हेर्नलाई। हामी हेर्दै घुम्दैछौँ। जात्रा हेर्न लाइनै लाएर बस्नु भएको छ कति मजाले। सब जात्रा हेर्नु लाइनै लागेर बस्नु भएको छ जात्रा हेर्नलाई कति राम्रोसँगले। यही लाइनमा हामी पनि बसेको, अब
बसेको अवस्था।
बसेको अवस्था है त दिदी। यहाँ त भाइहरूको बजाउनेमा सिङ पनि राखेको रहेछ।
यहाँबाट निकालेर यताबाट निकाल्छ।
सिधै त्यहीँ पान्तले लाने रहेछ नि होइन?
अघि मान्छेहरू घुमाएर सबै यतै।
हेरेर फर्केको जाम हेर्नु यहाँ अब अहिले। आमामा, मान्छेको भिडले जाम भएको छ। हामी चाहिँ जात्रा हेरेर पनि फर्किसक्यौँ दिदीबहिनी। कस्तो जाम छ। हामी चाहिँ फेरि जात्रा हेरिसकेर बाटोमा फर्केर फेरि चङ्गा गणेशमा जाँदै, चङ्गा गणेश मन्दिरमा। पिकनिक खानको लागि नि एकदमै उपयुक्त र राम्रो ठाउँ छ है यहाँनिर चाहिँ। नभए यहाँ मान्छे टन्नै हुन्थ्यो।
बच्चाहरू बिगार्ने आजसम्म
राम्रो छ है चङ्गा गणेश चाहिँ। कस्तो राम्रो ठाउँ छ क्या पिकनिक खानलाई। चङ्गा गणेश।
बार्लाको लागि।
तलबाट चाहिँ आउँछ नि त्यो भर्याङभन्दा उताबाट साइडबाट।
तलबाट आउँछ, आउन चाहिँ कताबाट आउँछ?
कहाँबाट?
गणेश मन्दिर चाहिँ यही हो है, चङ्गा गणेशको गणेश मन्दिर चाहिँ। हामी चाहिँ अब घर फर्केको। पिकनिक स्पोट उहिलेको चाहिँ अब वनभात भन्थ्यो है दी, वनभात खाने ठाउँ, वनभात खाने ठाउँ, वनभात खाने ठाउँ हेर्दै हिँड्दैछौँ जात्रा हेरेर आएर दिदीबहिनी।
वनको भात।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, आशा छ अवश्य नै गर्नुहुनेछ भन्ने आशा राख्दै आजलाई चाहिँ बिदा चाहन्छौँ।
धन्यवाद, बाई बाई।